Till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
यतिखेर टाइम भन्नुपर्दा 5:20 भइसकेको छ र यो बागमती गाउँपालिका 3 भट्टे डाँडा भन्ने ठाउँमा छौँ हामी। हामी खाजासाजा खायो यो होटलमा अनि अब अगाडि बढ्दैछौँ। यहाँदेखि अब यो सातो बाटो जानको लागि। यतिखेर छु म यो हेटौँडाको बुद्ध चोक। यहाँबाट म लेफ्ट साइड लागेर अगाडितिर गइरहेको छु। Hello everyone, good afternoon and welcome back to my new video. This is me Rider Kiru. आराम छु र यहाँहरू सबैजनाको कुशलताको कामना गर्दै आजको राइड तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। यतिखेर म यो बुद्ध चोक हेटौँडाबाट अगाडि लागिरहेको छु। यो बाटो भनेको कान्ति लोकपथको बाटो हेटौँडाबाट काठमाडौँसम्म तपाईँहरूलाई लाने प्रयास गरिरहेको छु र भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। एराउन्ड 90-92 किलोमिटर गुगल आन्टी अनुसार देखाइरहेको छ कान्ति लोकपथको बाटो। पछिल्लो के कस्तो अपडेट भइरहेको छ यो रोडमा, काठमाडौँ जानको लागि र काठमाडौँबाट हेटौँडा आउनको लागि एकदम सर्टकट रुट त म भन्दैन, सर्टकट रुट चाहिँ यता मातातीर्थको बाटो जुन कुलेखानी हुँदै आयो भने 70 किलोमिटर पर्छ यता भने यो चाहिँ 90 एबभ नै पर्छ होइन। एकदम राम्रो बाटो छ यो चाहिँ। यहाँबाट गयो भने हामी सातो बाटो निस्कन्छौँ, त्यतैतिर जाँदैछु र बाँकी अब भिडियोमा म तपाईँहरूलाई फुल डिटेल दिनेछु। अनि यतिखेर टाइम अपडेट भन्नुपर्दा 1 बजेर 15 मिनट गएको छ। यतिखेर हामी यो मकवानपुर पिप्ले भन्ने ठाउँबाट अगाडि बढ्दैछौँ। आजको वेदर भन्नुपर्दा हल्का हल्का भए पनि घाम चाहिँ लागिरहेको छ। हामी यता राइट साइडमा देख्न सक्छौँ यो माछा पालन होला पोखरी जस्तो, यता लभजडीहरू पनि बस्ने एरिया रहेछ। टक्क यसरी बस्नको लागि होइन कुर्सीहरू पनि राखिदिएको रहेछ। ओके साथीहरू, हामी यतिखेर देख्न सक्छौँ यो चौघडा चोक, बिचैमा झन्डा फरफराइरहेको छ भने यहाँबाट राइट साइडतिर गयो भने सिन्धुलीतिर जान्छ, जुन कि मदन भण्डारी रोड पनि भन्छ होइन। यो चौघडा चोकबाट सिन्धुली जानको लागि 115 किलोमिटर छ भने काठमाडौँ जानको लागि यो खुर्कोटको बाटो हो जुन होइन सिन्धुली गढी हुँदै जान्छ, 268 किलोमिटर छ। अनि भिमान 133 भने धरान 311। यो मदन भण्डारी रोड त्यतातिरको पनि भिडियो छ मेरो च्यानलमा, भिजिट गरेर हेर्न सक्नुहुनेछ। मनमा लागेको कुराहरू कमेन्ट बक्स खाली छ, let me know in the comment section. तपाईँहरूको एउटा लाइक कमेन्टले गर्दाखेरि मलाई आगामी दिनमा भिडियो बनाउने अझै हौसला मिल्नेछ। यही अपेक्षाका साथ अगाडि बढिरहेको छु र राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। चलो भाइ चलो।
हामी यतिखेर यो हेटौँडाबाट यहाँ माथि मकवानपुर यो गढी, यहाँबाट लेफ्ट गयो भने मकवानपुर गढी जान्छ भने यो गढी भन्ज्याङतिर आइसकेका छौँ। यहाँबाट अगाडि लाग्दैछौँ अब है। यहाँसम्म आउँदाखेरि त्यस्तै 17-18 किलोमिटर हामी हेटौँडाबाट यहाँ माथि आइपुगेका छौँ। बाटो चाहिँ एकदम राम्रो छ। यो प्रकृतिको मजा लिँदै हामी सरर अगाडि बढिरहेका छौँ। ताप्ला खर्क भन्दो रहेछ यो एरियातिरको ड्रोन सट देखायो तपाईँलाई। बाटो एकदम दामी छ। यहाँबाट अब यो जितपुर पुग्नको लागि 3 किलोमिटर अगाडि गयो भने जितपुर भन्ने ठाउँ आउँछ। अब यता जति माथितिर जाँदै गयो उति हल्का हल्का चिसो चिसो फिल गरिरहेका छौँ, किनभने अब यो हेटौँडा अलिकति तराई क्षेत्रमै पर्छ होइन। त्यहाँबाट हामी उकालोतर्फ माथि लागिरहेका छौँ। हामी यतिखेर यो जितपुर गढीबाट ओह्रालो लाग्दै अगाडि गइरहेका छौँ र अबको केही 3-4 किलोमिटर अगाडि नै यो लेन डाँडा भन्ने ठाउँमा पुग्दछौँ। एकदम दायाँ बायाँ हरियाली पहाडहरू, मस्तको इन्जोय भ्यू हेर्दै आनन्दले अगाडि बढिरहेका छौँ। घुम्तीहरू निकै मात्रामा छ यो बाटो।
I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never.
यता पारीतिरको भ्यू देख्न सक्नुहुन्छ, निकै नै दामी देखिरहेको छ। यो पारी देख्न सक्नुहुन्छ, हल्का हल्का देखिरह होला। सुरुङ मार्गको निर्माण पनि भइरहेको रहेछ। यो काठमाडौँदेखि अब तराई जोड्ने फास्ट ट्र्याक हो। यसरी कामको गति भइरहेको छ, हल्का हल्का देखिरह होला। कस्तो दामी देखिएको यता पारीको भ्यू है। अहह, मस्तले यो बाटो राइड गर्दाखेरि होइन आनन्दले पारी पारीको डाँडाहरू मस्तले देख्दो रहेछ क्या। हामी एकदम ओह्रालो झरेका छौँ, झरिरहेछौँ ओह्रालो है। यहाँनिर चाहिँ हाम्रो पछाडि पनि गाडीहरू लाइन छ, अगाडि ट्रकहरू आइरहेको अवस्था छ। बाटो अलिकति सानो रहेछ र अब बनाउँछ होला। यहाँनिर हामी देख्न सक्छौँ निर्माण काम, पुलको काम भइरहेको रहेछ। आशा गरौँ छिटै सम्पन्न हुनेछ। राइट साइडमा सानो सानो मन्दिर। हामी यता पारीको डाँडादेखि तल झरेर यसरी घुम्दै आयो र यहाँ माथि देख्न सक्नुहुन्छ, हल्का हल्का देखिरह होला, एउटा डाँडो छ। त्यसको यता राइट साइड र लेफ्ट साइडमा हल्का हल्का खोज छ भने त्यो डाँडोको टुप्पोमा सेतो सेतो के बनाइरहेको छ, एकदम दामी देखिरहेको छ है।
हामी अहिलेसम्म ओह्रालो आइरहेको थियो, अब हल्का हल्का उकालो जस्तो चढिरहेछौँ। यहाँबाट अब टिका भैरव पुग्नको लागि एराउन्ड त्यस्तै 43-44 किलोमिटर मात्र बाँकी देखाएको छ गुगल आन्टी अनुसार। बाटो अहिलेसम्मको not bad भन्छु, एकदम राम्रो, एकदम दामी छ। पुरा यो हरियाली वनजङ्गल हेर्दै राइड गरेको फिल नै भइरहेको छैन। प्रकृतिको मजा उठाउँदै आनन्द तरिकाले हामी अगाडि बढिरहेका छौँ। मेरो अगाडि एउटा स्कुटी गइरहेको छ, घुम्टीमा चाहिँ कस्तो यतैबाट हालिदिने क्या, अनि मोबाइलबाट टक्क भिडियो सुट गर्दै हिँडिरहनु भएको छ। यहाँबाट यो ठिङ्गान अब जस्ट 3 किलोमिटर मात्र बाँकी छ। श्री लटरम्मेश्वर पर्यटकीय विकास समिति बकैया 12 ठिङ्गम मकवानपुर भन्दो रहेछ। यहाँबाट माथि गयो भने यो लटरम्बेश्वर महादेवतिर जाने होला। ठ्याक्कै खोर भन्ज्याङ भन्ने चोकनिर छौँ। यहाँबाट अब ओह्रालो लाग्दैछौँ अगाडि। यहाँबाट ओह्रालो लाग्दै गर्दाखेरि निकै नै दामी दामी यो भ्यूहरू देख्न सक्छौँ हामी पहाडीतिरको। फाइनल्ली हामी यो सानो सानो बजार ठिङ्गन बजारनिर पुगिसकेका छौँ।
Need to be strong, every breath hold, 'cause I can't move on till I let go.
यो माथिको यो ठिङ्गान बजारदेखि ओह्रालो लागेपछि त्यस्तो बढी मात्रामा त छैन, बट हल्का हल्का चाहिँ अफरोडको सामना गरिरहेछौँ हामी। एज you can C अगाडि देख्न सक्नुहुन्छ। पहिला चाहिँ थिएन, पिच नै थियो, बट अहिले चाहिँ भत्काएर यो अलिकति चौडा गराउन खोजिरहेको रहेछ होइन। हाम्रो डबल एक्सको पर्फर्मेन्समा कुनै कमी छैन। माइलेजको हिसाबले कुरा गर्नुपर्दा 37 किलोमिटर पर लिटर दिइरहेको छ। सोलो राइडमै आइरहेछौँ हामी, नर्मल राइडमै आइरहेछौँ। यहाँनिर अलिकति बाटो साँघुरो रहेछ। एउटा ट्रक आइरहेको थियो, मुस्किलले पास भयो, तर पास चाहिँ इजी हुने हो, बट यो अगाडि यो गाडी लागेको हुनाले यति सानो बाटोमा होइन, अनि गाह्रो नै हुन्छ नि त। सो ट्रक चाहिँ पास भयो। हामी यसरी तल जाने हो। यो तल देखिरहनु भएको चाहिँ बागमती खोला हो, यता माथिबाट आइरहेको पुल क्रस गरेर यसरी माथितिर जाने हो। यहाँबाट दामी देखिरहेको छ होइन त भ्यू गाइज। ल जाऊ तिमी ब्याक जाऊ, हामी अगाडि जान्छ। त्यो अघि पनि अगाडि अगाडि आइरहेको थियो क्या, अनि त्यो ट्रकलाई क्रस गर्ने गाह्रो भयो नि त, अनि त्यहाँ पनि बाटो सानो थियो, अगाडि अगाडि आइदिरहेको दाजु त्यहीँ मात्र रहेछ। अब फेरि पिच बाटो सुरु भइरहेको छ, हामी ओह्रालोतर्फ लागिरहेका छौँ। हाम्रो राइड कन्टिन्यू भइरहेको छ। पुरा यो प्रकृतिको मजा लिँदै, मजाको कुरा गर्नुपर्दा एकदम अल्ट्रा प्रो म्याक्स आइरहेको छ, किनभने आनन्द छ बाटो अनि यो भ्यू क्या मस्तले आइरहेछ होइन त। चिसो होला क्या। जुत्ता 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 कस्तो दामी देखियो कि यो डाँडो। आम्मामामामा, हाइट पनि क्या हाइट छ नि त। यो माथि हामी देख्न सक्छौँ हल्का हल्का काठमाडौँ तराई जोड्ने द्रुत मार्ग हो त्यो चाहिँ, सुरुङ मार्ग हल्का हल्का टुच्च देखिरह होला। हामी यो बाटो पहिला पनि राइड गरिसकेका थियौँ, अघि मैले तपाईँलाई जानकारी गराएको थिएँ होला। हाम्रो आर्मी भाइ थियो एकजना, ऊ र म यहाँबाट एकदम पानी परेको थियो है त्यतिखेर, यही टिका भैरव रोड हुँदै हामी हेटौँडा पुगेको थियो र मेरो बाइक हो यहाँनिर लडाइदिएको थियो क्या, यही एक्सपल्स म चलाउँछु भनेर दिएको मैले है उसलाई, अनि लडाइदिएको थियो क्या त्यो मेमोरी। ओहो खत्रै त्यही खोलाले यहाँ तल पनि पुरा आफ्नो एरिया जमाइरहेको छ। गाइज बोक्का हेर्ने हो गाइज, बोक्का भनेर भन्नुहुन्थ्यो, एउटा छैन यहाँ बोका, पुरा बाख्री मात्र छ। यो बगिरहेको यो चाहिँ बागमती खोला, धमिलो धमिलो होला। चलो भाइ चलो चलो, गुलियो चिनी हो तिमी त मेरी हौ, अरूलाई पानको पात, मायालाई धानको पात।
I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
त्यो पारीको भन्दा त यता माथिको यो डाँडा वाइल्ड हाइटी छ क्या यार, त्यो पारीको भन्दा। देख्न सक्नुहुन्छ गाइस, बाटो खनेको भने चाहिँ पुरै पहिरो गएर होइन कस्तो भइरहेछ क्या। त्यसलाई विकासको नाम दिउँ कि विनाशको नाम दिउँ, तपाईँहरू आफै बुझ्नुहोला। ठ्याक्कै यहाँनिरको यो भिड देख्दाखेरि होइन, यता स्वर्गद्वारी जाँदाखेरि भालुवाङबाट राइट लिएर प्युठान स्वर्गद्वारीतिर जानुभयो भने तल साइडमा राइट साइडतिर होइन झिमरुक र माडी खोला बगिरहेको हुन्छ। अनि बाटो पनि साइज यत्तिकै हुन्छ क्या। अनि डिभाइडर पनि यहाँ राखेको छ जस्तो त्यस्तै छ त्यहाँ पनि होइन। अनि त्यो भनेको मेन हाइवे हो, प्युठान रोल्पा होइन यतातिर जोड्ने मेन हाइवे हो। त्यस्तै लाग्यो क्या मलाई चाहिँ। यहाँनिरको बजेट चाहिँ पाउरोटीमा सकायो होला। अघि तलनिरको चाहिँ चियामा, यहाँको चाहिँ पाउरोटीमा। जस्ट किडिङ है त साथीहरू। यो हो काल्चे बजार, काभ्रे कान्ति लोकपथ है त। हामी काल्चेबाट उकालो लागिरहेका छौँ। यतिखेर टाइम भन्नुपर्दा 5:20 भइसकेको छ र यो बागमती गाउँपालिका 3 भट्टे डाँडा भन्ने ठाउँमा छौँ हामी। हामी खाजासाजा खायो यो होटलमा अनि अब अगाडि बढ्दैछौँ। यहाँदेखि अब यो सातो बाटो जानको लागि त्यस्तै 32 किलोमिटर 28 किलोमिटर देखाइरहेको छ होइन। एराउन्ड 1 घन्टामा पुगिन्छ होला। 1 घन्टा 9 मिनट देखाइरहेको छ, हेर्दैछौँ। Let's go गर्दैछौँ अब यो भट्टे डाँडादेखि अगाडि। हाम्रो साथीको चाहिँ त्यो ह्यान्डल बार चाहिँ अलिकति लुज भइरहेको छ। यो हो झाँक्री डाँडा। हामी भट्टे डाँडादेखि यता एराउन्ड 4-5 किलोमिटर जस्तो आइसक्यो। यो झाँक्री डाँडा भन्ने डाँडाबाट उकालो लाग्दैछौँ।
I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go.
It's time update 5:40 भइरहेको छ। हामी चाहिँ अलिक छिटो नै आउनुपर्ने हो, बट एराउन्ड त्यस्तै 1.5 घन्टा जस्तो हामी अलि टाइम लस नै भयो। टिका भैरव जस्ट 6 किलोमिटर मात्र बाँकी रहेछ। मस्तले चिसो फिल भइरहेछ क्या अहिले चाहिँ। साङ्लो मलाई खाल्नु पार्यो। ओके, फाइनल्ली हामी यतिखेर यो टिका भैरवनिर पुगिसकेका छौँ र यहाँबाट अब सातो बाटो जानको लागि धेरै छैन। यताबाट लेफ्ट साइडबाट गयो भने तपाईँको यो भैँसेपाटी हुँदै पनि एकान्त कुना झर्न मिल्छ, बट हामी चाहिँ यताबाट गयौँ। चापागाउँसम्म एकदम दामी छ बाटो, त्यहाँबाट अलि सानो सानो नै छ तल सातो बाटोसम्मको लागि। यहाँबाट सिधै यता राइट साइडतिर गयो भने लेलेतिर जान्छ भने हामी यता लेफ्ट साइडतिर जानुपर्ने हुन्छ। ओके साथीहरू, यतिखेर ठ्याक्कै यो 6 बजेर 20 मिनट गइरहेको छ र हामी यो सातो बाटो पुग्दै गर्दाखेरि ट्राफिक जामले हामीलाई welcome गरिरहेको छ। सो हामी चाहिँ अलरेडी बाटोमा अब भुलियो होइन, ड्रोन सर्ट, खाजा खाने अनि जहाँ बस्यो त्यतै अनि ढिला भइदिने, त्यो भएर 1.25 घन्टा जस्तो हामी चाहिँ भुल्यो होइन। सो नै पनि यो बाटो एकदम छिटो नै आउन सकिन्छ, राम्रो छ। आजको यो हेटौँडा टु काठमाडौँ सातो बाटो यो रोड ट्रिप ब्लग कस्तो लाग्यो? मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ नि सब्सक्राइब गर्न नबिर्सनु होला। हामी हाम्रो डेस्टिनेसनसम्म पुगिसकेका छौँ, रोड देखिहाल्नुभयो। तपाईँहरू पनि काठमाडौँबाट हेटौँडा जाँदै हुनुहुन्छ अथवा हेटौँडाबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने यो कान्ति लोकपथको बाटो एकदम बेस्ट छ। आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। भिडियो यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। र मनमा लागेका कुराहरू कमेन्ट बक्स खाली छ, let me know in the comment section, त्यही भन्न चाहन्छु। अनि आजको यो रोड ट्रिप भ्लगबाट बिदा हुन चाहन्छु। बाई बाई है त।